बढ्दो शैक्षिक बेरोजगारी न्यूनीकरण गर्दै युवा शक्तिलाई स्वदेशमै अड्याउने उद्देश्यसहित दमक नगरपालिकाले नगरभित्रका युवाहरूलाई लक्षित गरी लोकसेवा आयोगको नायब सुब्बा र खरिदार पदका लागि निशुल्क पूर्व तयारी कक्षा सञ्चालन सुरु गरेको छ। 1.5 महिने सो तयारी कक्षा दमकस्थित सीएससीआई एजुकेसन फाउन्डेसनसँगको सहकार्यमा सञ्चालन गरिएको हो। झापाको दमक नगरपालिकाले नगरभित्र बसोबास गर्ने विद्यार्थीहरूलाई लक्षित गरी लोकसेवा आयोगका पूर्व तयारी कक्षा सुरु गरेको छ। बढ्दो शैक्षिक बेरोजगार न्यूनीकरण गर्न र युवा शक्तिलाई स्वदेशमै अड्याउने उद्देश्यले नगरपालिकाले नायब सुब्बा र खरिदार पदका लागि दमकमा रहेको सीएससीआई एजुकेसन फाउन्डेसनसँगको सहकार्यमा निशुल्क 1.5 महिने पूर्व तयारी कक्षा सुरु गरेको हो। दमकमा रहेको सीएससीआई एजुकेसन फाउन्डेसनसँगको सहकार्यमा लोकसेवा आयोग मार्फत पालिकाभित्रका युवाहरूको पहुँच र सहभागिता उल्लेख्य रूपमा पुर्याउन नगरपालिकाले युवाका लागि नायब सुब्बा र खरिदार पदको लोकसेवा तयारी कक्षा सञ्चालन गर्दै आएको छ। पालिकाले लोकसेवा तयारी कक्षा सञ्चालन कार्यक्रम अन्तर्गत 60 जना विद्यार्थीहरूका लागि कोटा निर्धारण गरेको थियो, जसका लागि 68 जनाको निवेदन परेको थियो। पालिकाको अनुरोधमा कक्षा लिनका लागि आवेदन दिएका 68 जना विद्यार्थीहरू तयारी कक्षामा सहभागी भएका छन्। स्थानीय सरकारमा जनप्रतिनिधि आएसँगै विकास निर्माण लगायत स्वास्थ्य, शिक्षा, व्यवस्थित समाज निर्माण र समृद्ध नगर निर्माणका लागि पूर्वाधार विकास र सामाजिक विकाससँगै बौद्धिक विकासका कार्यक्रमहरू सञ्चालन गर्न लागि कार्यक्रमका प्रमुख अतिथि तथा दमक नगर प्रमुख रामकुमार थापाले बताउनुभयो।
हाम्रो एक किसिमको रहर पनि हो कि तपाईँहरू यो अवसरलाई सदुपयोग गरेर आफूलाई एउटा देशको प्रशासनिक सङ्गठनमा आफूलाई उभ्याउन सफल हुनुहोस्। हामी आइकन यो 3 वर्षको पिरियडमा करिब 15 जनाभन्दा बढी यसरी नै कक्षा लिएर दमकका भाइ बहिनीहरू सरकारी सेवामा जानु सानो उपलब्धि होइन। गएको वर्षमा पनि 2 जना गएको र अरू पनि जाने क्रममा जानकारी भएको कुरा अहिले उहाँले भन्नुभयो। हामीले यसलाई गर्वको रूपमा लिएका छौँ। यिनै कुराहरूलाई मध्यनजर गर्दै हामीले कम्तीमा पनि अब आफ्नै देशमा रोजगारको अवस्था होस् र एकचोटि लोकसेवा आयोग पास गरेर सरकारी सेवामा पुग्नु भनेको एउटा वरदान पनि।
स्थानीय सरकारले सबैलाई रोजगार दिन नसक्ने तर मानव संसाधनको विकास गरी रोजगारीका लागि योग्य बन्ने बाटो तय गर्न लगनशील भई मेहनत गरे पालिका समृद्ध बन्न सक्ने भएकाले लोकसेवाको तयारी कक्षा सञ्चालन गरेको नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले बताउनुभयो।
स्थानीय तहको चाहिँ नजिकैको सरकार सबैलाई जागिर रोजगार दिन स्थानीय तहले सक्दैन। सबैभन्दा ठुलो कुरा विकास निर्माण, मानव संसाधन विकास र एउटा रोजगार दिनुभन्दा अर्को ठुलो विकास के पनि हुन सक्दैन। र रोजगार केहीलाई दियो र रोजगार दिनका लागि उनीहरूलाई त्यो ठाउँसम्म पुर्याउनका लागि आज नगरपालिकाले जुन यो तपाईँहरूलाई म्यानेज गरेको छ, यो बडो महत्त्व र यसले महत्त्व राख्छ भन्ने कुरा हाम्रो व्यक्तिगत बुझाइ छ। यहाँ कसले सक्ने कसले नसक्ने भन्ने कुरा पटक्कै छैन। तपाईँहरूको इमान्दारिता र तपाईँहरूको मेहनत, तपाईँहरूको लगनशीलता होइन, तपाईँहरू कतिको यसलाई निरन्तरता दिनुहुन्छ त्यसले ठुलो महत्त्व राख्छ।
समाज परिवर्तनका लागि युवाहरूको भूमिका महत्त्वपूर्ण भएको उल्लेख गर्दै नगरपालिकाले विगतका वर्षमा चलाएको निशुल्क कक्षाको प्रभावकारिता राम्रो भएकाले यसपटक निशुल्क तयारी कक्षालाई निरन्तरता दिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुनिल निरौलाको भनाइ थियो।
यो कार्यक्रम गर्दाखेरि नगरपालिकाले चाहेको के मात्रै हो भने तपाईँहरू 68 जना हुनुहुन्छ, यो 45 दिनको अन्तिम दिन हुँदाखेरि 68 जनाकै निरन्तरता होस्। यो क्लास चाहिँ तपाईँहरूको समय बिताउने या टाइम पास गर्ने थलोको रूपमा नबनोस्। यो 45 दिन सिक्दाखेरि लोकसेवाको प्रतिस्पर्धा या कक्षामा या परीक्षामा जाँदाखेरि म पास गर्न सक्छु, मलाई कन्फिडेन्स बढेको छ भन्ने हिसाबले 45 दिनको यो ढोकाबाट निस्किँदाखेरि त्यो रूपमा निस्किनु होला। कसैमा घरमा काम गर्न अल्छी लागेर या घरको काम गर्न अल्छी लागेर या कसैलाई देखाउनको लागि झोला बोक्नको लागि यो कोठामा आउने प्रयास चाहिँ नगर्नु।
शिक्षण सिकाइलाई प्रभावकारी बनाउँदै दक्ष शिक्षकहरूबाट कक्षामा विद्यार्थीलाई कसरी तयारी गर्ने, कसरी परीक्षा दिने, कुन कुन विषयवस्तु पढ्ने जस्ता विषयमा समेत प्रशिक्षण दिइने सीएससीआई एजुकेसन फाउन्डेसनका प्रमुख राजु गौतमले जानकारी दिनुभयो। नगरपालिकाले लोकसेवा तयारी कक्षा सञ्चालन गर्नु सबैका लागि सुनौलो अवसर भएको विद्यार्थीहरूको प्रतिक्रिया छ।